हनुक थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। लोकसभा चुनाव 2024 को चौथो चरणमा 9 राज्य र 1 केन्द्र शासित प्रदेशका 96 सीटका लागि आज मतदान हुँदैछ। यस चरणमा 17 करोड 70 लाख मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्नेछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाले राज्यको प्रतिष्ठामा ठेस पुगेको बताउनुभयो। आम आदमी पार्टीका राष्ट्रिय संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले इन्डी गठबन्धनको सरकार बनेमा 10 बाचाहरू पूरा गर्ने घोषणा गर्नुभएको छ। नेपालको प्रसिद्ध पर्वतारोही कामीरिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने आफ्नै विश्व कीर्तिमान तोडेकी छन्। अनि आइपिएल क्रिकेटमा हिजो राति भएको म्याचमा रोयल च्यालेन्जर बेङ्गलोरले दिल्ली क्यापिटल्सलाई 47 रनले पराजित गरेको छ। अब समाचार विस्तारमा। लोकसभा चुनाव 2024 को चौथो चरणमा 9 राज्य र 1 केन्द्र शासित प्रदेशका 96 सीटका लागि आज मतदान हुँदैछ। आन्ध्र प्रदेशमा 25, तेलङ्गानामा 17, उत्तर प्रदेशमा 13, महाराष्ट्रमा 11, मध्य प्रदेश र पश्चिम बङ्गालमा 8-8 सिट, बिहारमा 5 सिट, झारखण्ड र ओडिसाका 4-4 सिट र जम्मू कश्मीरको 1 सिटका लागि निर्वाचन भइरहेको छ। मतदान आज बिहान 7 बजेबाट सुरु भई साँझ 6 बजेसम्म चल्नेछ। निर्वाचन आयोगले मतदाताहरूको सहभागिता बढाउन तेलङ्गानाका 17 संसदीय क्षेत्रका केही विधानसभा क्षेत्रमा मतदानको समय थपिएको जानकारी दिएको छ। यस चरणमा 17 करोड 70 लाख मतदाताहरूले आफ्नो मताधिकार प्रयोग गर्नेछ। लोकसभा चुनावको चौथो चरणको लागि कुल 1717 उम्मेद्वार मैदानमा छन्। यस चरणमा धेरै प्रमुख उम्मेद्वारहरूको भाग्य इभीएममा कैद हुनेछ। यसमा केन्द्रीय मन्त्री तथा भाजपा नेता गिरिराज सिंह, अर्जुन मुण्डा, जी किशन रेड्डी, अजय कुमार मिश्र, जनता दल युनाइटेडका राजीव रञ्जन सिंह, समाजवादी पार्टीका अखिलेश यादव, कंग्रेस नेता अधीर रञ्जन चौधरी, तृणमूल कंग्रेसका महुआ मोइत्रा, शत्रुघ्न सिन्हा र एआईएमआईएम को असदुद्दिन ओवैसी सामेल छन्।
चौथे चरण में होने वाले मतदान के लिए कुल 1,92,000 मतदान केंद्र बनाए गए हैं, जहां 19 लाख से अधिक मतदान अधिकारी तैनात किए गए हैं। मौसम विभाग के अनुसार मतदान वाले इन संसदीय क्षेत्रों में तापमान सामान्य से नीचे रहने की संभावना है और लू जैसी स्थिति भी नहीं होगी। हालांकि मतदाताओं की सुविधा के लिए निर्वाचन आयोग ने सभी मतदान केंद्रों पर पर्याप्त व्यवस्था की है, जिसमें पेयजल, शेड, शौचालय, रैंप, व्हीलचेयर और बिजली शामिल है। पिछले 3 चरणों को मिलाकर अब तक 20 राज्यों और केंद्र शासित प्रदेशों के कुल 283 संसदीय क्षेत्रों में मतदान सुचारू और शांतिपूर्ण तरीके से संपन्न हो चुका है।
उत्तर प्रदेशमा विभिन्न राजनीतिक दलका वरिष्ठ नेता तथा प्रमुख प्रचारकहरूले व्यापक प्रचार प्रसार गरिरहेका छन्। केन्द्रीय गृहमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता अमित शाहले हिजो वाराणसीमा पार्टीको मिडिया सेन्टरको उद्घाटन गर्नुभयो। त्यसपछि उहाँले कौशाम्बी निर्वाचन क्षेत्रको सभालाई सम्बोधन गर्नका साथै रायबरेली र गोण्डा निर्वाचन क्षेत्रमा पनि प्रचार प्रसार गर्नुभएको थियो। उत्तर प्रदेशका मुख्यमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता योगी आदित्यनाथले मोहनलालगञ्ज निर्वाचन क्षेत्रमा जनसभालाई सम्बोधन गर्नका साथै बहराइच र अमेठी निर्वाचन क्षेत्रमा पनि चुनाव प्रचार गर्नुभयो। कंग्रेस महासचिव प्रियंका गान्धी वाड्राले रायबरेली निर्वाचन क्षेत्रको हरचन्दपुरबाट आफ्नो चुनावी अभियान सुरु गर्नुभयो। रायबरेलीमा जे पनि विकास भएको छ कंग्रेसकै कारणले भएको उहाँले बताउनु भएको छ। झारखण्डका 4 लोकसभा निर्वाचन क्षेत्रमा आज हुने मतदानको सम्पूर्ण तयारी पूरा भएको छ। आज बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म पलामु, खुन्ती, सिंहभूम र लोहरदगा लोकसभा निर्वाचन क्षेत्रमा मतदान भइरहेको छ। खुन्ती, सिंहभूम र लोहरदगा अनुसूचित जनजातिका लागि आरक्षित सिट हुन् भने पलामु अनुसूचित जातिका लागि आरक्षित सिट हुन्। महाराष्ट्रमा पाँचौं चरणको चुनावी अभियान चरम सीमामा छ। उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले मुम्बई उत्तर मध्य लोकसभा निर्वाचन क्षेत्रबाट भाजपा उम्मेद्वार उज्जवल निकमको समर्थनमा चुनावी र्यालीलाई सम्बोधन गर्नुहुँदै इन्डी गठबन्धनको आलोचना गर्नुभयो। उहाँले भन्नुभयो, विपक्षको गठबन्धन नातावाद र तुष्टिकरणलाई प्रोत्साहन दिने व्यक्तिहरूले बनेको छ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले हिजो पश्चिम बंगालको परसुदामा आरामबाग लोकसभा निर्वाचन क्षेत्रबाट पार्टी उम्मेद्वारको समर्थनमा सम्पन्न जनसभालाई सम्बोधन गर्नुहुँदै विगतको कंग्रेस सरकारको तुलनामा अनुसूचित जनजाति समुदायको बजेट धेरै गुणा बढाएको तथा अनुसूचित जनजाति समुदायका विद्यार्थीहरूलाई छात्रवृत्ति दिँदै आएको बताउनु भएको छ। श्री मोदीले भन्नुभयो, बंगाल ईश्वरचन्द्र विद्यासागरको भूमि हो, तर यहाँको शिक्षा प्रणाली तृणमूल कंग्रेसको शासनमा ध्वस्त भएको छ। उहाँले पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाले राज्यको प्रतिष्ठामा ठेस पुगेको पनि बताउनुभयो।
प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले बिहारको पटनामा हिजो रोड शो गर्नुभयो। पटना साहिब संसदीय क्षेत्रका भाजपा उम्मेद्वार रविशंकर प्रसादको समर्थनमा यो रोड शो आयोजना गरिएको थियो। प्रधानमन्त्रीसँग बिहारका मुख्यमन्त्री नीतिश कुमार, रविशंकर प्रसाद र प्रदेश भाजपा अध्यक्ष सम्राट चौधरी पनि उपस्थित रहेका थिए। आम आदमी पार्टीका वरिष्ठ संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले इन्डी गठबन्धनका सरकार बनेमा 10 बाचाहरू पूरा गर्ने घोषणा गर्नुभएको छ। हिजो नयाँ दिल्लीमा पन्जाबका मुख्यमन्त्री भगवन्त मानसँग पत्रकार सम्मेलनमा मुख्यमन्त्री केजरीवालले इन्डी गठबन्धनले 10 ग्यारेन्टी अन्तर्गत नागरिकहरूलाई सुविधा दिने निर्णय गरेको जानकारी दिनुभयो। उहाँले भारतको गठबन्धन सरकारले देशमा 24 घण्टा बिजुली दिने र गरिब जनतालाई यो बिजुली निशुल्क उपलब्ध गराउने बताउनुभयो। यसका साथै प्रत्येक गाउँमा विश्व स्तरको विद्यालय, अस्पताल र क्लिनिक सञ्चालन गरिनेछ। हरेक वर्ष 2 करोड युवालाई रोजगारीको व्यवस्था गरिनेछ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। कंग्रेसका वरिष्ठ नेता राहुल गान्धीले यस लोकसभा चुनावको मुख्य मुद्दा बेरोजगारी भएको बताउनु भएको छ। नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा युवाहरूसँग अन्तर्क्रिया गर्नुहुँदै श्री गान्धीले चुनावी अभियानमा सत्तारूढ दलले बेरोजगारीहरूलाई हाइलाइट नगरेको आरोप लगाउनुभयो। अर्कोतिर राष्ट्रिय राजधानीमा बीजेपी मुख्यालयमा एक कार्यक्रममा बोल्दै भाजपा नेता र असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले कंग्रेसको शासनकालमा पूर्वोत्तरका मानिसहरूले भेदभावको सामना गर्नु परेको बताउनुभयो। उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीको प्रयास र पहुँचका कारण पूर्वोत्तरका जनतामाथि हुने जातीय विभेद अहिले विगतको कुरा भएको बताउनुभयो। लोकसभा निर्वाचन क्षेत्रको परिचयको हाम्रो श्रृङ्खलामा आज महाराष्ट्रको उत्तर मुम्बई सिटबारे छलफल गर्नेछौँ। यो लोकसभा निर्वाचन क्षेत्र मालाड 4को पूर्वी कान्दिवली, मागाठाने, बोरीवली र दहिसर 6वटा विधानसभा सिटहरू मिलेर बनेको छ। यस सिटमा 19 जना उम्मेद्वारहरू प्रतिस्पर्धामा छन्। एक रिपोर्ट।
मुंबई उत्तर लोकसभा सीट वैसे तो भाजपा का गढ़ रहा है। इस बार के चुनाव में यहां केंद्रीय मंत्री पीयूष गोयल की टक्कर भूषण पाटिल से है, जिनके पास 3 दशकों से अधिक राजनीतिक अनुभव है। फिलहाल मुंबई उत्तर निर्वाचन क्षेत्र के अंतर्गत आने वाले 6 विधानसभा सीटों में से 5 पर महायुति गठबंधन का कब्जा है। एक ओर भूषण पाटिल बेरोजगारी, रेलवे स्टेशनों की स्थिति जैसे मुद्दों पर जनता से वोट मांग रहे हैं।
सिक्किमका राज्यपाल लक्ष्मण प्रसाद आचार्य आइतबार आध्यात्मिक भ्रमणका लागि वाराणसी पुग्नु भएको छ। उहाँले वाराणसी हिन्दू विश्वविद्यालयको प्रतिष्ठित बाबा विश्वनाथ मन्दिरको भ्रमण गर्नुभयो भने सिक्किमका जनताको शान्ति र समृद्धिको लागि प्रार्थना पनि गर्नुभयो। यसै क्रममा वाराणसीको खुशबु वाटिकामा प्राचीन परम्परागत आदिवासी पूजा गोगोर आदिवासी गोष्ठीमा प्रमुख अतिथिको रूपमा भाग लिनुभयो। त्रिशक्ति कोरले अपरेसन सद्भावना अन्तर्गत उत्तर सिक्किमको ग्लोब प्रभावित गाउँहरूमा मेडिकल शिविर आयोजना गर्दै राहत सामग्री वितरण गरेको छ। अपरेसन सद्भावना परियोजना अन्तर्गत भारतीय सेनाको त्रिशक्ति कोरले उत्तर सिक्किमका रङयाङ र नागा गाउँहरूमा स्थानीय मानिसहरूप्रति आफ्नो स्थायी प्रतिबद्धतालाई पुनः पुष्टि गर्यो। विनाशकारी ग्लोबपछि राहत सामग्री उपलब्ध गराउने प्रयासलाई निरन्तरता दिँदै त्रिशक्ति कोर्सका योद्धाहरूले नागा र रङगाउँ गाउँका प्रभावित समुदायहरूलाई आवश्यक सहयोग पुर्याए र यी दुर्गम गाउँहरूमा जनतासँग अत्यावश्यक राहत सामग्रीहरू वितरण गरेका छन्। नेपालको प्रसिद्ध पर्वतारोही कामीरिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने आफ्नै विश्व कीर्तिमान तोडेका छन्। 54 वर्षीय यी पर्वतारोहीले आइतबार बिहान 29औं पटक अग्लो यो चुचुरामा पुगेका हुन्। सेभेन समिट ट्र्याकले आयोजना गरेको यस पर्वतारोहण अभियानमा 20 आरोही सहभागी थिए। आइपिएल क्रिकेटमा हिजो राति भएको म्याचमा रोयल च्यालेन्जर बेङ्गलोरले दिल्ली क्यापिटल्सलाई 47 रनले पराजित गरेको छ। बेङ्गलोरको एम चिन्नास्वामी स्टेडियममा टस जितेर ब्याटिङ गरेको बेङ्गलोरले 20 ओभरमा 9 विकेट गुमाएर 187 रन बनाएको थियो। 188 रनको लक्ष्य पछाएको दिल्लीको पुरै टिम 20 ओभरमा 140 रनमा सीमित रह्यो। अर्को खेलमा चेन्नईको एम चिदम्बरम स्टेडियममा भएको खेलमा चेन्नई सुपर किङ्सले राजस्थान रोयल्सलाई 5 विकेटले पराजित गरेको छ। 142 रनको लक्ष्य पछाएको चेन्नईले 10 बल बाँकी रहँदै खेल जितेको थियो। अन्तमा मुख्य समाचार। लोकसभा चुनाव 2024 को चौथो चरणमा 9 राज्य र 1 केन्द्रशासित प्रदेशका 96 सिटका लागि आज मतदान हुँदैछ। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले पश्चिम बंगालमा शिक्षक भर्ती घोटालाले राज्यको प्रतिष्ठामा ठेस पुगेको बताउनुभयो। आम आदमी पार्टीका राष्ट्रिय संयोजक तथा दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले इन्डी गठबन्धनको सरकार बनेमा 10 बाचाहरू पूरा गर्ने घोषणा गर्नुभएको छ। नेपालको प्रसिद्ध पर्वतारोही कामीरिता शेर्पाले सबैभन्दा धेरै पटक सगरमाथा आरोहण गर्ने आफ्नै विश्व कीर्तिमान तोडेका छन्। आकाशवाणीबाट सुन्दै हुनुहुन्थ्यो समाचार पूरा भयो।